हेलो नमस्ते साथी हो, आज म तपाईहरुलाई हेलमेट कसरी लाउने भन्ने विषयमा पुरा व्याख्या, किन लाउने, कसरी लाउने र कसरी मिलाउने भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हेलमेट वास्तवमा एकदम इम्पोर्टेन्ट छ साइक्लिङ गर्दाखेरि। सेफ्टी फर्स्ट भन्ने मेरो अलवेज मेरो भनाइ छ, सेफ्टी फर्स्ट। सेफ्टीको लागि भए पनि हामीले के लाउँछ, हेलमेट लाउनै पर्छ। त्यसैले बाइसाइकल गर्नुभन्दा अगाडि हेलमेटलाई कसरी लाउने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यो हेलमेट मसँग चाहिँ एम मिडियम है, स्मललाई एस हुन्छ, लार्जलाई एल हुन्छ। यो एल एस एम एल भन्ने हुन्छ। मैले चाहिँ यो एम प्रयोग गर्नु गइरहेको छु। सुरुमा ध्यान दिनुपर्ने कुरा साइज हो। मसँग एम साइज छ, मलाई एम साइज लाग्छ। त्यसपछि हेलमेटलाई लाउँ, यो हेलमेटलाई लगाइसकेपछि हामीले यो कान यता र यसको तलको हामीले चाहिँ लेभल मिलाउनु पर्छ है। कतिपय हेलमेट हामीले देख्छौँ बाङ्गो लगाएको देख्छौँ हामीले, बाङ्गो। त्यो बाङ्गो हुनुको कारण के भन्दाखेरि साइडको लेभल जुन यो छ, यसको लेभल चाहिँ हामीले यो साइडको लेभल चाहिँ हामीले मिलाएर लाउनु पर्छ। त्यसपछि कस्ने कुरामा पनि हामीले यदि यो ब्याकतिर यो कस्ने टाइट गर्ने कुरा हुन्छ अगाडि पछाडि, यदि यो कुरालाई पनि हामीले राम्रोसँग टाइट गरेनौँ भने कसैको हेलमेट यसरी माथि फर्केर देखाएको छु मैले, हो यो हुन्छ र यो दायाँ बायाँ हुन्छ। ल हेलमेट लाउनुभन्दा अगाडि, साइकल चलाउनुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा यो कुरा हो, साइज अनि राइट र लेफ्टको पोजिसन बराबरी हुनु पर्यो हैन, 180 डिग्रीको हुनु पर्यो। त्यसपछि यो पछाडिको आफूलाई ठिक्क चाहिन्छ चाहिँ टाइट गर्नुपर्छ, नत्र भए हेलमेटको माथि फर्किने दायाँ बायाँ यस्तो भएको हुन्छ। र अर्को कुरा म्याक्सिमम कुन जो नयाँ हुनुहुन्छ साइक्लिस्टहरू, उहाँहरूले चाहिँ कहिलेकाहीँ हेलमेटलाई चाहिँ यसलाई अगाडि र यसलाई पछाडि गरेर लाउनुहुन्छ। हेलमेटको प्रायः जसो यो पछाडि हुन्छ, यो अगाडि हुन्छ र यो चाहिँ पछाडि हुन्छ। यस्तो कस्ने कुरा यस्तो देख्नु हुने बित्तिकै हामीले सोच्नु पर्यो कि यसलाई चाहिँ यो पछाडि हो भनेर। कतिपयले के सोच्नुहुन्छ भने यो हुन्न, यो क्याप नभए चाहिँ मान्छे यो क्याप हो, यो यसको अगाडिको, यो नभए चाहिँ मान्छेले प्रायः के सोच्छ भन्दाखेरि पक्कै पनि यो पछाडि होला सोच्छ, तर यो होइन। यो कस्ने कुराबाट हामीले चाहिँ ध्यान दिन सकिन्छ है। कस्ने कुराहरू यो कस्ने कुराले ध्यान दिनुभयो भने यो पछाडि हो भनेर हामीलाई थाहा हुन्छ। ल अब म हेलमेट लाउन गइरहेको छु र यो लाउँदाखेरि एउटा कुरा ध्यान दिने कुरा, यो कहिले बटारिन्छ, यसलाई बटारेर नलाउने है, यो मिलाउनु पर्छ। यसको कतिपय कुराहरू बटारेको हुन्छ, यो यसलाई चाहिँ नबटार्ने, यसलाई सिधा लाउने। ल यो चाहिँ मेरो साइज हो, मैले चाहिँ यसलाई ठिक्क यसरी राखेको छु। यो ठिक छ मलाई। यो मेरो धेरै टाइट पनि छ, धेरै टाइट पनि गर्नु भएन, किन साइक्लिङ गर्दाखेरि कहिले हामी अलिकति हिट हुँदा अलिकति बढी फुलिन्छ, मासु फुलिन्छ, यो ठिक्क लाउँछ। यो यसलाई धेरै टाइट पनि गर्नु भएन। यी हेलमेट हेर्नुहोस्, कानको तल यसरी यो राइट भयो, यता लेफ्ट होइन, यसरी भयो अगाडि। अब म पछाडि कस्छु, पछाडि यहाँबाट कस्छु। मलाई ठिक छ, यतिको मेरो लागि एकदम ठिक छ, सही छ मेरो लागि यतिको हो। यो प्रपर वेले हामीले हेलमेट लाउने भन्ने कुरा है। फाइन, यति भए चाहिँ म सेफ्टी भएँ। हस्, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।